भ्रष्टाचारको अभियोगमा अदालतमा मुद्दा खेपिरहेका नेपाल उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रदिप जङ्ग पाण्डेलाई मंगलबार साँझ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनकै निवास बालुवाटारबाट नियन्त्रणमा लियो। विक्रम सम्वत 2038 सालमा उनी तत्कालीन काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन लिमिटेडमा रहँदा भ्रष्टाचार गरेको आरोपमा जेल सजाय सुनाइएको थियो। पाण्डे उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएपछि उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो।
काठमाडौँ जिल्ला अदालतमा निवेदन दर्ता गराइसकेपछि त्यसमा सुनवाई गर्दै मान्य न्यायाधीश, तत्कालीन मान्य न्यायाधीश अच्युत विष्ट, काठमाडौँ जिल्लाका मान्य न्यायाधीश अच्युत विष्टज्यूले को एकल इजलासले, जिल्ला न्यायाधीशको इजलासले चाहिँ नि यसरी चाहिँ यो चाहिँ कैद र जरिवानाको लगत कायमै भएको देखिएको छ, कट्टा भएको भन्ने कुरो विश्वसनीय नभएको भनेर उहाँले चाहिँ उहाँसँग कैद असुल गर्नुपर्ने भन्ने आशयको चाहिँ एउटा आदेश गर्नुभएको थियो र त्यो आदेशलाई उहाँले च्यालेन्ज गरेर तत्काल सर्वोच्च अदालतमा रिटको रोहबाट, रिट निवेदनको रोहबाट सर्वोच्च अदालतमा उहाँ प्रवेश गर्नुभएको थियो।
तर उनले दरबारको हुकुम प्रमाङ्गीमा आफूले जेल सजाय भोग्नु नपर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले गत कार्तिकमा तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। तर सर्वोच्चले मंगलबार अदालतका कायम मुकायम प्रधान न्यायाधीश कल्याण श्रेष्ठ र न्यायाधीश ओम प्रकाश मिश्रको संयुक्त इजलासले पाण्डेको निवेदनमा अन्तरिम आदेश जारी गर्नुपर्ने कारण नभएको फैसला सुनाएपछि उनलाई पक्राउको बाटो खुलेको हो।
उहाँको रेकर्ड हेर्दाखेरि चाहिँ 1 वर्ष 9 महिना 27 दिन अझै कैद असुल पुर्याउनु पर्ने देखिएको र उहाँ चाहिँ कुनै पनि कानुनी आधारबाट तत्काल अहिलेको अवस्थामा कानुनी आधार उहाँले चाहिँ त्यसलाई डिफेन्स गर्ने अरू चाहिँ उहाँसँग डिफेन्स गर्ने कानुनी अन्य अधिकार नभएको कारणले गर्दाखेरि फैसला कानुनको क्रममा स्वाभाविक रूपमा प्रतिवादीबाट फैसलाको चाहिँ एउटा अदालतबाट चाहिँ कैद जरिवाना लागेको व्यक्तिलाई पक्राउ गर्नु अदालतको कर्तव्य पनि भएको हुनाले तत्काल चाहिँ यो मान्य न्यायाधीशज्यूको संयुक्त इजलासबाट जुन आदेश भयो, आदेश भएको लगत्तै हाम्रो अदालतको कर्मचारी, विशेष गरी फैसला कार्यान्वयन निर्देशनालयका कर्मचारी र चाहिँ सीआईबीको संयुक्त दस्ताले उहाँलाई पक्राउ गरेको अवस्था हो।
पाण्डे उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएपछि 1 वर्ष 9 महिना 27 दिन कैद भुक्तान गर्न बाँकी रहेको भन्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। जिल्ला अदालतले फैसला कार्यान्वयन गर्न आदेश दिएको थियो। पाण्डे गत चैत 28 गते नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा निर्वाचित भएका थिए। पाण्डे पक्राउ परेपछि सङ्घको कार्यवाहक अध्यक्षमा वरिष्ठ उपाध्यक्ष पशुपति मुरारका चयन भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।